यहाँहरू सम्पूर्ण मानवजीहरूलाई नमस्कार टक्राउन चाहन्छु। न्यानो अभिवादन। गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, आज हामी यो 2083 साल नयाँ वर्षको अवसरमा खेलकुद साथै सांस्कृतिक कार्यक्रमको पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यस पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुन गाउँ खेलकुद विकास समिति चिचिलाका अध्यक्ष आशिष गुरुङलाई हार्दिक अनुरोध गर्दै अध्यक्षता ग्रहण गरिदिन मन गर्दछु। त्यसै गरी प्रमुख अतिथि गाउँपालिका अध्यक्ष पासाङ निरूप शेर्पाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै विशिष्ट अतिथि हुनुहुन्छ उपाध्यक्ष मनकला राईज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत चिचिला गाउँपालिका विकास विकज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ पत्रकार महासङ्घका अध्यक्ष कृष्णराज शाक्य, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ कोशी प्रदेश सदस्य इन्द्र गिरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन वडा 1का अध्यक्ष पूर्ण कुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा हुनुहुन्छ वडा 2का वडा अध्यक्ष दिनेश कुमार राईज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा 3का अध्यक्ष जितबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4का वडा अध्यक्ष बालकुमार तामाङज्यू, उहाँ सामाजिक संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वडा नम्बर 5का वडा अध्यक्ष चन्द्रवीर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकारज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनिस विष्ट उहाँलाई, त्यसै गरी मेघराज तामाङ, जनक चापागाई, सुरेन शाक्य, ध्यान कुलुङज्यूलाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रा शाखा प्रमुखज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्मचारी मित्रहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो खेलकुद अन्तर्गत भलिबल प्रतियोगिता महिला खुल्ला पालिका स्तरीय भलिबल प्रतियोगिता र पुरुष पालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिता सञ्चालन हुन लागिरहेको छ र यो खेलको पुरस्कार स्वरूप यहाँ हाम्रो सिल्ड अनावरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अनावरण कार्यक्रम सम्पन्न भइसकेको छ र मैले हाम्रो भलिबल प्रतियोगिता र सांस्कृतिक कार्यक्रम हुने चाहिँ एउटा सानो यहाँ प्रेस नोट तयार गरेको छु। यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। मिति 2082 12 24 गते आज। विषय प्रेस नोट। आदरणीय पत्रकारज्यूहरू, भौगोलिक हिसाबले चिचिला गाउँपालिका सङ्खुवासभाकै सानो स्थानीय तह भए पनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यस पालिकामा रहेका पर्यटकीय क्षेत्रहरूको पूर्वाधार निर्माण गरी प्रचार प्रसारमा गाउँपालिका लागि परेको जानकारी गराउँदछौँ। यसै सन्दर्भमा युवाहरूको खेलकुद क्षेत्रको विकासलाई जोड्दै चिचिला गाउँपालिका वडा नम्बर 4 मा अवस्थित बहुधार्मिक पर्यटकीय क्षेत्र मत्स्यपोखरीको प्रचार तथा प्रवर्धन गर्ने कार्यक्रम तय गरिएको छ। चिचिला गाउँ खेलकुद विकास समिति, चिचिला गाउँपालिका वडा नम्बर 4 र स्वर्णिम मत्स्यपोखरी युथ क्लबले संयुक्त रूपमा कार्यक्रमको आयोजना गर्न लागेको छ। नयाँ वर्ष 2083 को अवसरमा यस वर्ष खुल्ला पालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिताको आयोजना गरिएको छ। उक्त प्रतियोगिता यही चैत्र 26बाट सुरु भई 83 वैशाख 1 गते समापन हुनेछ र त्यही समापनको दिन सामूहिक नृत्य प्रतियोगिता र चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहने जानकारी गराउँदछौँ। भलिबलतर्फ सहभागी टिमहरू, खुल्ला पुरुष भलिबलतर्फ सहभागी टिमहरू यस प्रकार रहेको छ।
5 खपन नगरपालिका, सभापोखरी गाउँपालिका, मकालु गाउँपालिकाबाट दुईवटा टिम सहभागी हुनेछ र आयोजक टिम गरेर जम्मा 5 टिमको सहभागिता रहनेछ। त्यसैगरी खुल्ला महिला भलिबलतर्फका सहभागी टिमहरू ओखलढुङ्गाबाट र सभापोखरी गाउँपालिका, मकालु गाउँपालिका र आयोजक टिमबाट जम्मा 4 टिम सहभागी हुनेछ। र यसै कार्यक्रम सम्पन्न गर्नको लागि कुल लागत 13,50,000को बजेट अनुमान गरिएको छ र सो खर्च व्यवस्थापनको लागि गाउँपालिकाले 10 लाख विनियोजन गरेको छ भने वडा नम्बर 4 को 1 लाख र बाँकी लागत खर्च चाहिँ स्वर्णिम मत्स्यपोखरी युथ क्लबले बेहोर्नेछ। र 1 गतेको फाइनल पछाडि नै सांस्कृतिक प्रतियोगिताका लागि, नृत्य प्रतियोगिता लागि त्यहाँ सहभागीहरूको दर्ता गराइनेछ र हाम्रो यसरी कार्यक्रम सम्पन्न हुनेछ। र थप यो आयोजनाको बारेमा हाम्रा प्रमुख अतिथि पालिका अध्यक्षज्यूबाट थप केही भनाइहरू आयोजनाको बारेमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यपालिका सदस्यज्यूहरू र विशेष गरी हाम्रो सङ्खुवासभा जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू र हाम्रो निवर्तमान अध्यक्षज्यू, अन्य यहाँ यस कार्यक्रम पाल्नुभएको सम्पूर्ण पत्रकार साथीहरू र यसै चिचिला गाउँपालिकामा विभिन्न शाखामा कार्यरत प्रमुख के अरे शाखाका प्रमुख तथा अन्य कार्यरत कर्मचारी साथीहरू, आज हामी चिचिला गाउँपालिकाको चाहिँ 82-83 आर्थिक वर्ष 82-83 मा नीति तथा कार्यक्रममा समावेश गरेका हाम्रो चिचिला गाउँपालिका खेलकुद विकास समितिद्वारा जुन हामी कार्यक्रममा हामी सञ्चालन गर्दैछौँ, आज त्यस सम्बन्धी हामीले पत्रकार सम्मेलन गर्नलाई हामीले जुन हाम्रो सङ्खुवासभा जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत साथीहरूलाई हामीले चाहिँ यहाँसम्म आइदिनको लागि हामीले जुन निमन्त्रणा चाहिँ हामीले गरेका थियौँ, यहाँहरूले सहजै स्वीकारेर सधैँ यस्ता खालको चाहिँ पत्रकार सम्मेलन जिल्ला स्थित मात्रै हुने गर्थे र पनि यहाँहरूलाई हामीले यहीँ पालिकासम्म चाहिँ यो हामीले सानो पत्रकार सम्मेलनद्वारा यो खेलकुद विकासको गतिविधिको बारेमा, यसको महत्त्वको बारेमा केही पत्रकार सम्मेलन गरौँ भनेर हामीले अनुरोध गरेका थियौँ। यहाँहरूले सहजै स्वीकारेर चाहिँ यहाँ आइदिनु भएको छ। सर्वप्रथम त म हाम्रो सङ्खुवासभा जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई चिचिला गाउँपालिकामा हार्दिक स्वागत सँगसँगै सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब हामीले चाहिँ एउटा विकास भनेको चाहिँ सम्पूर्ण भौतिक पूर्वाधारको निर्माण मात्र होइन, अन्य शिक्षा, अन्य चाहिँ हाम्रो सामाजिक विकास अन्तर्गत पनि हामीले खेलकुदलाई समेत यसलाई समेटेर लग्यौँ भने एउटा युवालाई समेत समेटिन सकिने, सँगसँगै हामीले युवा लक्षित कार्यक्रम सँगसँगै हामीले पर्यटन प्रबन्धन समेतलाई यसले चाहिँ एउटा प्रचार प्रसार गर्न सक्ने चाहिँ भएको हुँदा हामीले विगत समयदेखि नै यस्ता खालको चाहिँ यो चिचिला गाउँपालिका खेलकुद विकास समितिका चाहिँ हाम्रो साथीहरूद्वारा हामीले बजेट विनियोजन गरेर कार्यक्रमहरू गर्दै आइराखेको कुराहरू यहाँहरूलाई अवगतै छ। र यस वर्ष चाहिँ हामीले फेरि चाहिँ यो खेलकुद चाहिँ हामीले मत्स्यपोखरी चाहिँ ग्राउन्डमा हामीले चाहिँ यो संयुक्त चाहिँ आयोजनामा चिचिला खेलकुद विकास समितिको चाहिँ उहाँको अगुवाईमा हाम्रो स्वर्णिम युवा क्लब र सँगसँगै बजेट पनि हामीले चाहिँ वडा र गाउँपालिकाको दुइटै संयुक्त गरेर हामीले चाहिँ 11 लाख रुपियाँको चाहिँ बजेट चाहिँ हामीले व्यवस्थापन गरेको कुराहरू अघि हाम्रो साथीहरूले पनि भनिसक्नु भएको छ। सँगसँगै अझै अपुग कुराहरू चाहिँ यो चाहिँ महिला तथा पुरुष भलिबल प्रतियोगिता, पालिका स्तरीय खेलकुद र सँगसँगै सांस्कृतिक कार्यक्रम समेत हामीले चाहिँ हाम्रो खेलकुद समितिका साथीहरूले आयोजना गरेको र यसलाई अझै अपुग थप रकममा हामीलाई चाहिँ व्यवहार पर्ने कुराहरूमा चाहिँ हाम्रो स्वर्णिम युवा क्लबको चाहिँ पदाधिकारी साथीहरूले अन्य चाहिँ हाम्रो उद्योगिक व्यवसाय, अन्य महानुभावहरू चाहिँ यसलाई चाहिँ स्पोन्सर मागेर अथवा सहयोग मागेर समेत हामीले यो खेलकुदलाई सुसम्पन्न गर्ने चाहिँ तयारीमा हामी लागिराखेका छौँ। अब पक्कै पनि हामीलाई हाम्रो चाहिँ यो चिचिला गाउँपालिकाको पर्यटन स्थललाई समेत आज हामी चाहिँ यता भन्दाखेरि पर्यटन स्थल मत्स्यपोखरी मात्र हो त भन्ने चाहिँ कुरा पनि उठ्न सक्छ। यसलाई चाहिँ हामी कम्तीमा एउटा केन्द्र स्तर मात्र राखेर होइन, कम्तीमा हामीले यसले चाहिँ हामीले जहाँ जहाँ पर्यटन स्थल छ त्यहाँसम्म चाहिँ सम्भव भयो भने हामीले चाहिँ खेलकुद विकासको समितिको साथीहरूलाई र सँगसँगै हामी जनप्रतिनिधि कर्मचारी सम्पूर्ण राजनीतिक दलको हाम्रो सबैको चाहिँ सक्रिय सहभागितामा हामी चाहिँ आगामी दिनहरूमा त्यस्तो ठाउँहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई एउटा चाहिँ खेलकुदद्वारा हाम्रो पर्यटन स्थल नै एउटा प्रवर्धन गर्ने, प्रचार प्रसार गर्नुपर्छ भन्ने मेन उद्देश्य हाम्रो यसमा रहेको पनि छ। पक्कै पनि यो विषयमा अझै बढी प्रचार प्रसार त हामीले यस्तो खालको कार्यक्रम राखेर मात्रै हुँदैन। सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका भनेको हाम्रो सञ्चार माध्यम, तपाईँहरू चाहिँ एउटा पत्रकार महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूले हाम्रो चिचिला गाउँपालिका सानै गाउँपालिका भने पर्यटन चाहिँ हिसाबमा अलिकति सम्भावना बोकेको ठाउँ, अलिकति चाहिँ एउटा सदरमुकामको नजिकमा रहेको पालिका भएकोले गर्दा अझै यसलाई थप प्रचार प्रसार गर्नको लागि चाहिँ मैले हाम्रो के भन्छ पत्रकार महासङ्घ अध्यक्षज्यू लगायत हाम्रो सङ्खुवासभामा रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई अझै थप यहाँहरूको सहयोगको हामीलाई आवश्यकता पनि छ। अझै चाहिँ यसमा प्रचार प्रसारमा यो गेम सँगसँगै अन्य कुरामा पनि प्रचार प्रसारको लागि यहाँहरूलाई म हार्दिक अपिल अथवा अनुरोध पनि गर्न चाहन्छु र यहाँहरूको सहयोगको पनि अपेक्षा पनि गरेको छु। अब यसो भनिराख्दा हामीले कम्तीमा अब हाम्रो गेम चाहिँ यो चैत्र 26 गतेबाट हाम्रो सुरु हुने कुरा त अघि हाम्रो साथीहरूले पनि भनिसक्नु भएको छ। 26 गतेबाट हामी चाहिँ बयासीको चैत्र 26 गतेबाट 83 चाहिँ हामीले नववर्षको चाहिँ सुरुवात सँगसँगै हामी चाहिँ त्यो चाहिँ खेलकुद समापन गर्ने कुराहरू हाम्रो साथीले भनिसक्नु भएको छ। र त्यही दिनै फेरि हामी सांस्कृतिक कार्यक्रमद्वारा पनि अलिकति हाम्रो आउने खेलाडी मात्र होइन, आगन्तुक अथवा त्यहाँको दर्शक र अन्य महानुभावहरूलाई, हाम्रो अतिथिज्यूहरूलाई समेत हामीले मत्स्यपोखरीको चाहिँ प्राङ्गणमा धार्मिक पर्यटन स्थलमा चाहिँ हामी बृहत् सांस्कृतिक कार्यक्रम समेत गरेर चाहिँ हामी यो कार्यक्रम सुसम्पन्न गर्ने कुराहरू हाम्रो खेलकुद विकास समितिका साथीहरूले यो खालको पनि आयोजना गर्नुभएको छ। पक्कै पनि यो कार्यक्रममा अब चाहिँ म आफू लगायत हाम्रो चिचिला गाउँपालिकाको हामी चाहिँ स्थानीय तहको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले सबै पालिका स्तरीय गेम भइसके पछाडि हामीले अन्तर जिल्लाको पालिकाको साथीहरूलाई समेत हामीले निमन्त्रण पनि गरेका छौँ पत्रद्वारा र हाम्रो चाहिँ सामाजिक सञ्जाल अथवा हामी फोन मार्फत उहाँहरूलाई चाहिँ हामी खेलाडी पनि हामीलाई महिला तथा पुरुषको तपाईँ पालिकाबाट चाहिँ हामीलाई चाहिँ यहाँतिर समावेश पनि गराइदिनु पऱ्यो र सँगसँगै यहाँहरूलाई समेत हामीले निमन्त्रणको परिपत्र पनि गरेका छौँ। पक्कै पनि चाहिँ कतिपय कुराहरू चाहिँ त्यो पत्र हामीले मेल मार्फत पनि पठाएको छौँ र व्यक्तिगत हिसाबमा हामीले पठाउने कुरा पनि उहाँहरूको चाहिँ पर्सनल चाहिँ वाट्सएपमा हामीले पठाउने कुरा गरेका छौँ। यदि कतै त्यस्तो खालको चाहिँ हाम्रो परिपत्र पुगेन अथवा थाहा पाउनु भएन भने यहाँहरूलाई चाहिँ यहाँहरूको जुन आजको हाम्रो यही कार्यक्रम मार्फत सम्पूर्ण हाम्रो स्थानीय तहको चाहिँ प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक लगायत हाम्रो खेलकुद विकासको समिति साथीहरू र खेलकुद क्षेत्रमा चाहिँ अलिकति खेलकुद विकास प्रेमी लगायत अन्य बुद्धिजीवी हाम्रो राजनीतिक दलको सम्पूर्ण महानुभावहरूलाई यसै कार्यक्रम मार्फत यहाँहरू सम्पूर्णलाई चाहिँ हाम्रो चिचिला गाउँपालिका खेलकुद विकास समितिद्वारा अथवा चिचिला गाउँपालिकाको चाहिँ प्रायोजकद्वारा जुन हामी गेम आयोजना गर्दैछौँ, यहाँहरू सम्पूर्णलाई चाहिँ हाम्रो मत्स्यपोखरीमा सँगै यो धार्मिक पर्यटक स्थललाई पनि यहाँहरूले चाहिँ अवलोकन गर्ने, भ्रमण गर्ने यहाँहरूलाई म यहाँबाटै नै हार्दिक निमन्त्रण पनि गर्न चाहन्छु र सँगसँगै यहाँहरूको सल्लाह सुझाव सहयोगको पनि अपेक्षा पनि म राख्न चाहन्छु। अब यसो भन्दै मैले धेरै भनिराख्नुभन्दा नि आजको हाम्रो कार्यक्रम जुन चाहिँ हामीलाई मौसम अथवा वातावरणको अनुकूलमा पनि यहाँहरू आइदिनु भएको छ, सर्वप्रथम त म हाम्रो पत्रकार मित्रहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम हामीले चाहिँ अघि नै पनि भने, हामीले यो जिल्लातिर मात्रै गर्ने कार्यक्रम आज जे भयो भने तपाईँहरूले एउटा समय दिनुभयो, तपाईँहरूले चाहिँ हाम्रो मौखिक निमन्त्रणै भन्नुपर्छ अथवा चाहिँ सानो निमन्त्रणमा यहाँहरू आइदिनु भएको छ। सर्वप्रथम यहाँहरूप्रति हार्दिक आभारी पनि छु। यसरी नै तपाईँहरू सञ्चार माध्यम पत्रकार साथीहरूको चाहिँ यसरी आफ्नो ठाउँमा अलिकति विकट ठाउँमा यसरी पुगिदिनु भयो भने अलि अझै यसले त ठुलो महत्त्व पनि राख्छ र यहाँहरूले जुन सहयोग गरिदिनु भयो, जुन यहाँहरू आइदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो प्रतियोगिताको पुरस्कारहरूको बारेमा चाहिँ पुरुषतर्फका पुरस्कारहरू भलिबलतर्फ प्रथम रु 1,55,000 नगद, त्यसमा मेडल र प्रमाणपत्र थप रहेको छ, त्यस सिल्ड हामीले यहाँ हेरिरहेका छौँ। त्यसै गरी द्वितीय पुरस्कार रु 75,000, सिल्ड, मेडल र प्रमाणपत्र र सेमी फाइनलिस्टहरूलाई रु 25,000को रहेको छ र दर्ता शुल्क चाहिँ रु 5000। त्यसैगरी महिलातर्फका पुरस्कारहरू प्रथम रु 1 लाख, द्वितीय पुरस्कार रु 50,000 र सेमी फाइनलिस्टलाई रु 15,000 का दरले रहेको छ र दर्ता शुल्क चाहिँ रु 2500। र यो टिम दर्ता चाहिँ आजसम्म रहेको थियो समय चाहिँ। र खेलका नियमहरू पनि हामीले यस सूचना मार्फत पठाएका छौँ र पनि आज पनि हामीले यहाँ भन्न सक्छौँ। खेलका नियमहरू खेल लिग कम नकआउटको आधारमा खेलाइनेछ। खेल अन्तरपालिका स्तरीय हुनेछ। पालिका बाहिरबाट चाहिँ 3 जना खेलाडी समावेश गर्न सकिनेछ र 3 भन्दा बढी समावेश गर्न पाइने छैन र थाहा पाइएमा त्यो टिम चाहिँ स्वतः रद्द हुनेछ। र खेलाडी सङ्ख्या व्यवस्थापकसहित 11 जना हुनुपर्ने र खेलाडीले खाने बस्ने व्यवस्था आफैले गर्नुपर्ने र खेलमा कुनै विवाद आएनमा आयोजकको निर्णय अन्तिम हुने। र नृत्यतर्फ चाहिँ नृत्य चाहिँ सामूहिक नृत्य हो, त्यो चाहिँ 2 जनादेखि 6 जनासम्मको हुनुपर्नेछ। र पुरस्कारहरू चाहिँ रु 30,000 प्रथम, द्वितीयलाई 15,000, तृतीयलाई 10,000 र दर्ता शुल्क यसको 1,000 रहेको छ। र यो चाहिँ वैशाख 1 गते बिहान 8 बजे भित्रमा नाम दर्ता गरिसक्नुपर्ने छ र प्रतियोगिता त्यही दिन दिउँसोबाट हुनेछ। र गायक कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने यहाँहरूलाई जानकारी गराउँदछु।
चिचिला गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू लगायत खेलकुद विकास समिति सिङ्गो परिवारप्रति हार्दिक आभार तथा शुभकामना व्यक्त गर्दछौँ। चिचिला सङ्खुवासभाको एउटा टिपिकल विश्वको दक्षिण एसियाको मालदिप्स जस्तै पर्यटकीय सम्भावना बोकेको ठाउँ हो, तर पनि विकासबाट अलिकता भर्खर मात्रै विकासमा बामे सर्दै गरेको यस पालिकालाई चिनाउनका लागि, विश्वमाझ परिचित गराउनका लागि र यहाँको पर्यटन प्रवर्धन र यहाँको बहुसांस्कृतिक कुराहरूलाई यहाँहरूले राष्ट्रिय स्तरमा चाहिँ पुर्याउनका लागि जुन प्रचार प्रसारको अपेक्षा गर्दै यो खेलकुद कार्यक्रमको आयोजना गर्नुभएको छ, यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा यो गेमलाई, यो खेललाई अझै प्रभावकारी र यसलाई क्षेत्रीय स्तरको अथवा चाहिँ प्रदेश स्तरको बनाउनका लागि र त्यस्तै किसिमको कार्यक्रम आयोजना गर्नका लागि चाहिँ चिचिला गाउँपालिकाले अझै आगामी दिनमा रणनीतिहरू र योजनाहरू बुन्न सकोस्। यति भन्दै यहाँ खेलकुदको आयोजना गर्नका लागि जसरी यहाँहरू सम्पूर्ण लाग्नु भएको छ, यो हाम्रो एउटा दुर्गम गाउँ हो। यो गाउँमा पर्यटकलाई भित्र्याउनका लागि अझै गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसैले गर्दा ती कुराहरूमा पनि यहाँहरूले चाहिँ यहाँको आफ्नो मौलिक पहिचान, मौलिक भाषा, संस्कार, संस्कृति र यहाँको रहनसहन, खानपिनदेखि लिएर सारा कुराहरूलाई अझै पनि तपाईँहरूले चिनाउनु पर्नेछ। यसका लागि जुन प्रयत्न गर्दै हुनुहुन्छ यो पनि चिचिलाको एउटा प्राथमिकतामा रहोस् र आगामी बजेट जुन विनियोजन बन्दैछ त्यो बजेटमा चाहिँ तपाईँहरूले अलिकता पर्यटन प्रवर्धन मार्फत नै यो क्षेत्रको सांस्कृतिक विविधतालाई विश्वमाझ पुर्याउनका लागि पनि, जिल्लामाझ आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि पनि सक्षम हुनुहोस् भन्ने शुभकामनासहित हामीले यो प्रचार प्रसारको क्षेत्रमा जसरी जे सहयोग गर्नुपर्नेछ पुनः त्यो प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई पत्रकार महासङ्घलाई जसरी निमन्त्रणा गर्नुभयो यसप्रति पालिका सिङ्गो परिवारलाई हार्दिक आभार तथा शुभकामना व्यक्त गर्दै यो खेलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
र साथै पत्रकार महासङ्घका अध्यक्षज्यू र साथै यस चिचिला गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू र साथै पाँचैवटा पालिका र साथै वडाका अध्यक्षज्यू सम्पूर्णमा हार्दिक धन्यवाद भन्न चाहन्छु। र साथै यस चिचिला गाउँपालिकाको खेलकुदको विषयमा आज हामी कुरा गरिरहँदाखेरि अहिले हुन लागिरहेको खुल्ला महिला भलिबल प्रतियोगिता र साथै पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहँदा आज हाम्रो यस पत्रकार सम्मेलनबाट नै सम्पूर्ण कुराहरू हाम्रो आजको यस प्रमुख अतिथिज्यूले सबै कुरा भनिसक्नु भएको छ। भन्दै म केही कुराहरू राखिरहँदा छोटो समयलाई छोटकारीमा म भन्न चाहन्छु। यस चिचिला सिङ्गो चिचिला गाउँपालिकालाई सम्झिरहँदाखेरि हामीले यस खेलकुदको विषय मार्फत हामीले सिङ्गो चिचिला गाउँपालिकामा खेलकुद कार्यक्रम गरिरहँदाखेरि सदा चाहिँ यस वर्ष पनि हामीले यस खेलकुद कार्यक्रम गरिरहेका छौँ र गर्दै आउनेछौँ। र यसपालिको खेलकुद कार्यक्रम चिचिला गाउँपालिका स्थित वडा नम्बर 4 मा रहेको पर्यटन क्षेत्र, धार्मिक क्षेत्र मत्स्यपोखरीलाई विशेष गरी मध्यनजर गर्दै हामीले यस कार्यक्रमलाई उद्घाटन र साथै समापन गर्न लागिरहेका छौँ। सो त अब यस चिचिला गाउँपालिकालाई हामीले सम्झिरहँदाखेरि खेलकुदको माध्यमबाट यस चिचिला गाउँपालिकालाई चिनाउने र आउँदो दिनहरूमा पनि यति ठुलो धनराशिमा भइरहेको खेलकुद कार्यक्रमलाई आउँदो समयमा पनि फेरि केही कुराहरूलाई सिक्ने मौका रहने हुँदा हामीले केही कुरालाई अगाडि बढ्नुपर्छ भन्ने एउटा हिसाबले गर्दा हामीले यस खेलकुदलाई अगाडि बढ्दै र साथै सिङ्गो चिचिला गाउँपालिकामा रहेको जति पनि आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आउँदै गरेको यस नयाँ वर्षको शुभकामना दिँदै यस पालिकामा हुन लागिरहेको खुल्ला महिला पुरुष भलिबल प्रतियोगिता सम्पन्न गर्नको निम्ति सम्पूर्णलाई सहभागी भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै यस खेल मैदानमा रहिरहँदाखेरि हामीले खेलकुदको विषयमा हामीले खेलाडी उत्पादन गर्नको लागि विभिन्न खेलहरू गर्दै आइरहेका छौँ। फुटबल, भलिबल दुवै खेललाई मध्यनजर गर्दै आगामी दिनहरूमा पनि यसरी नै खेलकुद गराउने विषयलाई जोड्दै म चिचिला खेलकुद विकास समितिको तर्फबाट हार्दिक धन्यवाद र साथै यस खेललाई सुसम्पन्न गराउनका लागि सम्पूर्णको एउटा साथ र सहयोगको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु र आजको यस पत्रकार सम्मेलन समापन भएको घोषणा गर्दछु। धन्यवाद।